साथीहरू नमस्ते सम्पूर्णलाई मेरो तर्फबाट। आज चाहिँ हामी गुड मर्निङको टाइममा चाहिँ भिडियो स्टार्ट गरिराखेको छौँ साथीहरू। अनि हामी चाहिँ बाहिर स्नो खेल्न निस्किसकेको छौँ है साथीहरू, हामी तयारीको साथमा। अनि छोराछोरीहरू चाहिँ खेलिराखेको छ। अब हामी चाहिँ चरा बनाउँछौँ के काग बनाउँछौँ त्यसलाई।
ल्याउ ल्याउ मियन, यति धेरै धेरै ल्याउ, यति धेरै धेरै ल्याउ न। ल साथीहरू, हामी चाहिँ
चिसो छ क्या, अँध्यारो देखिएको छ होला।
यहाँ ल्याउ न। हामी चाहिँ चरा बनाउँदैछौँ है, चरा बनाउँछ। गाजर छैन साथीहरू, हेर्नु होला है आजको हाम्रो भिडियो चाहिँ के कस्तो हुन्छ। अँध्यारो देखेको छ भने यता यता घुमी घुमी गर्नु। भिडियो बनाइदिने चाहिँ मेरो साथी हुनुहुन्छ। अनि त हामी चाहिँ यहाँनिर चरा बनाउँदैछौँ। पछाडिको भाग चाहिँ मेरो चाहिँ नदेखियोस् है। कस्तो देखिएको छ?
गोलो हुन्छ पर हामी माथि बनाइरहेको
कति मिनट भयो?
कहाँ गयो क्या?
एउटा हातले मात्रै गर टुकटुक। छोराछोरीको चाहिँ पन्जा हरायो क्या, मियनको पन्जा त थियो दुई तिन जोर है।
गाजर पनि छैन,
गाजर छैन, भरे ल्याउनु लाउनुपर्छ ल ब्रेकमा। अनि टक्क चराको चित्र ल हो।
यहाँ कहाँ गएको छु?
अफ गर्नु त फेरि यहीमा।
त्यहीमा चुल्ली चुल्ली बनाउनु न, हामी चरा बनाउने क्या। मियन पर्तिसा दिदीहरूसँग बनाएको जस्तो बनाऊँ न, माथि माथि चुल्ली चुल्ली बनाउँदै लानु। पालो बाई पालो छ है साथीहरू। आज हाम्रो चाहिँ बिहानको 10 बजेको छ। हो त्यसरी ल।
गोलो हुन्छ क्या यो?
ल बाबु त झडाइदियो।
गोलो हुन्छ।
मियनको पन्जा खोजेर ल्याउ न। ए भयो, होस् छोडिदेऊ। यस्तो छ साथीहरू, देख्न सक्नुहुन्छ। छोडिदेऊ छोडिदेऊ, तिमीहरू नगर, मम्मी र हामी मात्रै बनाउँछौँ।
मेरो त छैन।
ल साथीहरू, हामीले के बनाइसक्यौँ
मैले पनि तिम्रो, मैले पनि तिम्रो,
पुरै। हामी त स्नो खेल्दैछौँ। एउटा मात्रै नदिनु ल, धेरै। चरा बनाउनु हेल्प गर्नु भाइ, मामुलाई नहान। गाजरै छैन, एउटा चरा बनाऊँ भनेको।
तिमीहरूलाई अब हिलमा देखाइदिन्छु
भाइ नै निस्किनु भयो है चरा बनाउनुलाई खानालाई।
हुन्छ,
यहाँ नानीहरू हिउँ खेल्नु खोजेको खोजेको गर, त्यही भएर निकालेको कि।
ठिकै छ। चिसो परेन।
मियो नगर, चिसो।
मलाई यस्तो परिरहेको
रातभरि परेछ है हिउँ।
मलाई त धेरै परेको।
गाजर छैन, टक्क चरा बनाऊ भनेको। पोहोरको साल हामीले कति नेपालतिर त स्नो पऱ्यो भने त पैसा पर्छ।
अब यो कुरा
चेन नै लगाऊ, चेन नै लगाऊ।
चेन्नी लगाऊ।
अनि त्यो पन्जा त त्यहाँ त डबल छ,
निकालिदिन्छु, निकालिदिन्छु कि
पन्जा त कस्तो
ए होइन रहेछ, एउटै
हो र, निस्केछ नि त।
भाइ मिलाइदिन्छु, मिलाइदिँदैछु हो।
परे परे गर्छ, बाङ्गो भयो त यो त।
कति दिन लगाउनु
गोलो हुन्छ कि त म गयो।
भएको छैन नि, राम्रोसँग लगाऊ त्यही पनि।
आधी गर्नु हुन्छ।
त्यो बुढी औँला जाँदैन होला राम्रोसँग। यति।
यो त बाङ्गो भयो है, बाङ्गो उता उता कपाल पनि गएछ।
टुकटुक भित्र जाउँ अब
नै, नजा, प्लिज.
अहिले चिसो छ नि तर है। यो बिरालो त अनि जाडोले कठाउँदै होला त आज त। कति मिनटको भयो? अब तपाईँलाई चिसो भइसक्यो होला नि।
हो।
यो त बाङ्गो भयो क्या एकैछिन ल। यताको पनि बनाउनु है। अब भएन छोरा। त्यो चरा बनाएको हो खासमा हामीले यो। अब यत्रै होस् है, धेरै चिसो भइसक्यो रे साथीहरू। हेर्नु होला है आजको मेरो बिहानको रमाइलो छ। त्यो कसले बनाइदिएको? तपाईँले हो
प्लास्टिकमा अलिक बढी दिन जान्छ नि त्यो घर त।
बनाउनु खोजेको, तर यस्तै भयो अब। ल साथीहरू, यो चाहिँ मैले चरा बनाउनु खोजेको, यसको सामान भएन, यहाँ गाजर भएन, यतिकै साथीहरू। जाऊ मियोन। अनि हेर्नुहोस् कस्तो राम्रो भएको छ है। टुकटुकको मम्मी र म पनि खेल्नुपर्छ अब। ल हेर्नुहोस्, बिरालो हाउस त्यहाँ छ, भाइ त्यहाँ सफा गर्दै हुनुहुन्छ। अनि त हौ यतातिर चाहिँ पुरा हेर्नुहोस् यस्तो छ है साथीहरू। टुकटुकको मम्मी पनि भिडियो बनाउनु हुँदैछ है। रातभरि हिउँ परेर चाहिँ एकदमै जमेको छ है। अहिले त कति धेरै बगिसकेछ, पानी भइसकेछ होइन। अघि त झनै धेरै थियो, म भिडियो बनाउनै भ्याएको थिएन है साथीहरू होइन। भित्र जाडो जाडोमा तातो तातो दालमा खाने भनेर दाल पाक्दैछ। अनि जाडोमा तातो तातो खाना खाने भनेर चाहिँ दालमा पकाउँदै थिएँ। अनि मेरो पालो चाहिँ भिडियो बनाउनु पर्यो भनेर बाहिर निस्केको है साथीहरू। देख्न सक्नुहुन्छ यस्तो छ है अवस्था चाहिँ, सबै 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 हिउँ परेर साह्रै बिजोग छ है साथीहरू। अनि त हौ यो हिउँ पर्दाखेरि त साह्रै पिर लागेर पो आउँछ हौ साथीहरू। धेरै जाडो चाहिँ छैन, हावा चल्यो भने चाहिँ धेरै जाडो हुन्छ। अहिलेसम्म चाहिँ ठिक ठिकै छ। अनि त हौ म त मोजा नै लगाएको छैन है साथीहरू, किनकि मोजा लगायो भनेदेखि झन् झन् भिज्छ अनि चिसो लाग्छ नि त, त्यही भएर चाहिँ म मोजा लगाएको छैन है साथीहरू। यस्तो पो छ हौ, बिजोग बिजोग छ। यस्तो भयो है मान्छे, हामी हिँड्दा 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 गरेर चाहिँ यो अवस्थाको छ। हेर्नुहोस् साथीहरू, आज हामी दिनभरि स्नो खेल्यौँ। ल साथीहरू, हामी हिँड्दा हिँड्दा कुद्दा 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 गरेर यस्तो भयो, पक्लिसक्यो हिउँ चाहिँ। तर अघिभन्दा धेरै जाडो भइसक्यो है साथीहरू, किनकि अब अलिकति अगाडिभन्दा यतिखेर चाहिँ अलिक बढी जाडो हुँदो रहेछ क्या, यो पक्लिन थाल्यो नि त, त्यही भएर पानी परेको जस्तो मौसम भएको छ है साथीहरू है एकदमै। त्यो चाहिँ हामीले बनाएको, मेरो छोराले फेरि भत्काइदिइसकेछ, भत्काएर पनि फेरि बनाएँ, बनाएपछि पनि फेरि यस्तो बनाएको छ है साथीहरू। म त मान्छे काग खतरा बनाइदिनु पर्यो भनेको त उयो भयो के, गाजर नि भएन, आँखावाला बनाउनु भनेको बच्चाहरूले दिएन, त्यही भएर मान्छे कुदेर यस्तो बनाएको छ है साथीहरू। अब फेरि आज भरे बेलुका फेरि राति पनि पर्छ, दिनकै हिउँ परिराखेको छ क्या साथीहरू। हेर्नुहोस् है, यो चाहिँ चुच्चो बनाएको है, गाजर भएको भए म टक्क यहाँ आँखा अनि यहाँ आँखा यहाँनिर चाहिँ खतरा बनाइदिन्थेँ, तर भएन, ट्राई मात्रै गरी हेरेको। यस्तो साह्रो छ कि साथीहरू, ल हेर्नुहोस् यस्तो छ है साथीहरू। जाडो चाहिँ छैन खासै, अघिभन्दा चाहिँ अलिकति बढी छ। मान्छेहरू खोकिराखेको छन् कुरेहरू। हाम्रो आजको हिउँ खेलाइ कस्तो भयो साथीहरू, कमेन्ट गरिदिनु होला है। उज्यालो चाहिँ उज्यालो छ, तर पनि भिडियो चाहिँ क्यामेरा अर्कोबाट खिचेको, मोबाइल अर्कोबाट खिचेको भएर चाहिँ अलिक मधुरो आइराखेको छ। यो चाहिँ सामसुङ मोबाइलबाट खिचेको हो क्या, सामसुङ मोबाइलबाट अलिक राम्रो आएको छैन, जस्तो भए पनि हेरिदिनु होला। हेर्नुहोस् साथीहरू, छाना छानातिर चाहिँ पुरै हिउँ हिउँ छ है साथीहरू। मेरो साथीलाई टिकटक बनाइदिनु पर्ने। बिरालोको घर यहाँ थियो है, हिउँले कसो पुरेनछ, सब हिउँ थियो त्यहाँ पक्लिन्छ के छिटो यो उमा चाहिँ। गाडी गाडी छ आज। खानासाना पनि अनि हामीले खाइसक्यौँ है साथीहरू, तातो तातो खाना पकाएर पनि खाइसक्यौँ। अनि त जाडोमा त दाल भात चिकनको रस बनाएर चाहिँ हामीले खाइसक्यौँ है साथीहरू। यस्तो छ। मेरो छोरा चाहिँ जो 24 घन्टा बाहिर मात्रै निस्किनु खोज्छ, म चाहिँ त बिच बिचमा किन गएको होला कि। धनियाँ मनिया यहाँ छरेको थियो हाम्रो दाजुले, सबै खिचेर लगेछ। टुकटुकको मम्मी आउनु है, म बनाइदिन्छु। टिकटक बनाइदिई माग्दै हुनुहुन्छ, टिकटक बनाइदिनु पर्नेछ। यस्तो छ हौ, साह्रै बिजोग पो छ साथीहरू, हेर्नुहोस् यस्तो छ। म चाहिँ बाहिर निस्केको छु, माम खाएर जिउ तातो भएको छ। अघि अलिकति खेल्यौँ टिकटक रे स्नो बच्चाहरूसँग, अनि फेरि हामी चाहिँ भित्र गएर खानासाना खाएर बाहिर निस्केको साथीहरू। अनि साथीहरू यो गाडीहरू त सबै पुरेको हुन्छ नि, उता हेर्नु त पुरेको छ, तर यो चाहिँ सफा गरिसक्नु भएको छ हाम्रो भाइले। यस्तो छ, रुखतिर पनि सब छ है साथीहरू। अलिकति जुम गरेर देखाउँछु म तपाईँहरूलाई। यस्तो पो छ हौ हालत त, एकदम बिजोग छ हालत। सानो गाउँ हो हाम्रो चाहिँ, रिचमन्ड क्यान्टेकी, सानो गाउँ, साना गाउँ है, सानो छ गाउँ हाम्रो चाहिँ यही हो एरिया। ऊ पल्लो छेउमा टुङ्गिन्छ, रुखतिर पनि छ। चराचुरुङ्गीहरू भट्टाभट्टी अब मर्छ है चिसोले साथीहरू, दिनकै हिउँ पर्छ। यो रोडमा चाहिँ छिटो पक्लिन्छ, तर अझै बेसी भोलि पर्सि पऱ्यो भनेदेखि त सबै सफा गर्नुपर्छ, यो त सबै सफा गर्नुपर्छ। तपाईँको मोबाइल मैले त होइन त, मेरो छोरा त यस्तो छ हौ, हिउँै हिउँ छ साथीहरू। तपाईँहरूलाई पनि खेलौँ खेलौँ लाग्दैछ होला है, मनपर्ने साथीहरूलाई पनि। यसरी हिउँ पक्लेर पानी बग्छ, यहाँनिर बगिराखेको छ। यो चाहिँ पानी बग्ने नालो हो। हिउँ पक्लेर ल हेर्नुहोस्, घरको यस्तोतिर पनि हुन्छ हौ हिउँै हिउँ। ल हेर्नुहोस् है साथीहरू, कस्तो दामी क्या यहाँनिर त। ल हेर्नुहोस् है, आकाश सेतो हुन्छ, सेतो आकाश जस्तै हिउँ पनि छ है। यो चाहिँ के हिँडेको, बिरालो हिँडेको डोप हेर्नुहोस् ल, बिरालो हिँडेको डोप सिधै गएछ। यहाँनिर हाम्रो दाई हिँड्नु भएछ। यस्तो छ है साथीहरू, हाम्रो भिडियो चाहिँ के कस्तो लाग्छ हेरिदिनु होला। के भयो मलाई खोजेको?
लगाए त भेस्ट।
ल अब टिकटक बनाउने है त तपाईँ र म।
हुन्छ।
हामी चाहिँ जाडोमा हिउँ परेको समयमा हामी चाहिँ टर्कीको मासु पकाउँदैछौँ, तरुवा बनाउनु हुँदैछ होइन। उहाँले चाहिँ एकदम टर्कीको मासु चाहिँ मिठो पकाउनुहुन्छ, त्यही भएर हामी जाडोमा सुप खान लागिराखेको छौँ। यहाँ तरिँदैछ, अघि त तेल त ऊ भएर नदेखेको क्या, पानी धेर भएर है, फ्रोजनमा राखेर। अनि अब हामी चाहिँ चट्टसँगले आज हामी सुप खान्छौँ है साथीहरू। हिउँ खेलेर हामी थाक्यौँ,
सुप खानुपर्छ।
सुप खानुपर्छ, मिठो बनाउनुहुन्छ है उहाँले चाहिँ।
हो,
मैले चाहिँ टर्कीको मासु खासै पकाउन जानेन कि,
म त कहिले पनि पकाएको छुइनँ।
अस्ति पकाउनु भए मिठो थियो।
मासु त मासु हो।
ओइ मियो नकराउ, छोराछोरीहरू कराएर हाम्रो साथो जाँदैछ। मैले चाहिँ यहाँनिर अदु लसुन र खोर्सानी, सुकेको खोर्सानी कुट्दैछु। यो लगाएपछि एकदम टेस्टी दिन्छ।
मिठो हुन्छ।
अनि यहाँ चाहिँ साथीले तरुवा निकालिसक्नुभयो है। थोरै टर्की हामी कसरी पकाउँछौँ त हामी देखाउँदैछौँ है। अब यहाँ हामी मरमसला लाएर फ्राई गर्छौँ होइन। ए अस्ति यसरी पकाउनु भएको हो? ए म पनि अब अर्कोचोटि चाहिँ यसरी
तर अस्ति यस्तो तल्लो भएको थियो।
चाहिँ खोर्सानी प्याज काटिसक्यौँ, अब गोलभेडा काट्नु बाँकी छ। हाम्रो मासु पकाउने भाँडा यो।
हो, सानो त यस्तैमा चल्छ, बढी भएमा त चल्दैन।
कराई नै छ, तैपनि यहाँनिर पकाएको मिठो हुन्छ कि।
कुक चाहिँ यता मेरो साथी कुक तपाईँ। यो कहाँबाट ल्याएको बेसार होला त्यसरी?
त्यो सरले ल्याउनु भयो।
ए कडा खालको रहेछ, विश्वकै कडा बेसार रहेछ है।
योमा पनि जे पनि थाहै लाग्यो हो। यो बेसार हो कि के हो?
हो नि, हामी चाहिँ तोरीको तेल लगाएर बनाउँदैछौँ है अहिले चाहिँ झोल चाहिँ।
लागेको पुरा सर्यो नि त पुरै।
ल साथीहरू, अब खाम खाम लाग्दैछ है हाम्रो तरकारी।
अब जति पानी हाल्नुहुन्छ भने हाल्नु, सुप बनाउनु कति खाने छ त्यति अब हाल्नु भइहाल्छ त।
ल साथीहरू, सुपै सुप सुप हेर्दा हेर्दा खाम खाम लाग्ने भइसक्यो त है।
खानु न यो त होइन राम्रो।
होइन, छोरी पनि हेर्दैछ है, मेरो छोरी बाङ्गो भएर। अनि त बाहिर चाहिँ यस्तो भइसक्यो है साथीहरू, हामी टर्की पकाउँदैछौँ। ल साथीहरू, हामी सुप बनाउँदैछौँ है। अस्ति कतिको लाउनु भएको अझै होइन, यतिक नै।
मासु त यति यति नै थियो, कम गरेर।
अनि उम्लिन्छ नि त साथी, उम्लिँदाखेरि। ल साथीहरू, हाम्रो चाहिँ च्याट्टै भइसक्यो है। ल साथीहरू, हाम्रो भिडियो चाहिँ अब के को खाऊ खाऊ टुकटुक खाऊ
ल टुकटुक आन्टीको लागि।
टुकटुक ल खाऊ भनेको उम्लो है साथीहरू। अब हामी सुप पिउँछौँ। साथीहरू कस्तो भिडियो चाहिँ त हौ, ल हेर्नुहोस् है पाएको है। यो चाहिँ मेरो है साथीहरू, एक टबका छ है साथीहरू। धनियाँ चाहिँ छैन आज, धनियाँ चाहिँ बारीतिरै रह्यो। अब चाहिँ म ढिँडो पकाएर सुपसँग खाना खान्छु है त साथीहरू। साथीहरू अर्ग्यानिक फुड जाडोमा तातो तातो मासु ढिँडो खाँदैछु है साथीहरू, म चाहिँ देख्न सक्नुहुन्छ। ल साथीहरू, म चाहिँ अब खाँदैछु है जाडोमा तातो तातो ढिँडो। त्यसपछि खाएँ ल साथीहरू, यस्तो दामी भएको छ कि मधुरो छ है साथीहरू। रात परिसक्यो, बत्ती नबालेको कि। ल हेर्नुहोस् है साथीहरू, देख्न सक्नुहुन्छ। पिरो यति धेरै छ कि उहाँले पकाउनु भएको हो नि त, त्यही भएर पिरो धेरै छ। तातो तातो रस पिएर जाडो मनाउँदैछु म चाहिँ। ल साथीहरू, भिडियो चाहिँ म यिनीहरू इन गर्छु के, मैले खाइसकेको छैन, धेरै तातो भयो, भिडियो पनि मधुरो मधुरो छ, त्यही भएर साथीहरू मेरो भिडियो चाहिँ के कस्तो लाग्छ हेरेर कमेन्ट गरिदिनु होला। आजको भिडियो चाहिँ मेरो एकदमै स्नो खेलेको भिडियो छ, अनि थोरै थोरै खाएको भिडियो, ढिँडो पकाएको भिडियो, जाडोमा है साथीहरू, चिसो मौसममा ढिँडो पकाएर खाँदैछु। आधी त खाइ पनि सकेँ, धेरै मधुरो आयो क्या, बत्ती अर्को नबालेको, त्यही भएर है साथीहरू।
Bye bye.